मेरो त छैन, मेरो त साल मैले त साथीभाइ कोही पनि छैनन्, साथीभाइ पनि छैनन्, अब आफन्तहरू पनि छैनन् होइन। अब कसैसँग गएर दुःख पोख्न मन लाग्दैन, आफ्नै यही टिकटकमा रमाएको छु है। जे जस्तो भए पनि रमाएको छु नि त। तपाईँहरू आउनुहुन्छ, गफ गर्छु, तिता मिठा, कहिले दुःख कहिले सुख होइन। एउटा कालो पनि भयो जस्तो मान्थेँ मैले त।
नयाँ नयाँ के के आएको दिदी, यसो पठाइदिनुहुन्छ।
यही डिजाइनमा यो कलरमा छ बहिनी, अनि अर्को पर्खिनु है, वेट गर्नुमा त्यो पनि पठाउँछु। त्यस्तो केही भएको छैन भाइ, होइन। मलाई त शत्रु रुँदा पनि रुन मन लाग्छ हो मलाई त, बानी नराम्रो छ क्या मेरो, शत्रु रुँदा पनि रुन मन लाग्छ कसम। मलाई चाहिँ त्यस्तो लाग्छ, म शत्रु रुँदा पनि रुने मान्छे हो कि, चाहे जेसुकै गरोस् त्यसले होइन, गल्ती नै गरोस्, शत्रु रुँदा पनि रुन मन लाग्छ कसम रानी। यति कुरा चाहिँ मलाई किन किन के त्यति माया फिल आउँछ शत्रु रुँदाखेरि पनि। म अब कोही लाइभमा बसेर रोइरहेको आफूले भिडियोहरू देखियो भने पनि होइन, देखियो भने पनि यसरी हेऱ्यो भने आँखाबाट आँसु आउँछ कि हो के। कति बेला त्यति बेला त मलाई साथ दिएको हो, त्यति बेला मलाई माया गरेको हो, त्यति बेला मलाई सपोर्ट गरेको हो। कुनै बेला चाहिँ बगेर नसपोर्ट गरेको होला, म बुझ्छु भन्छु, त्यो हिसाब बुझ्छु कि म। तर उहाँहरूको मनमा त मिना बानियाँ पछाल मसँग घर छ, जग्गा छ, सम्पत्ति छ, म सकेर पनि त्यसलाई जेल हाल्छु भन्न हुन्न त्यस्तो। मैले तिमीहरूलाई त भन्यो भने पनि यो तिनवटा उम्लाले त मलाई हेरिरहेको हुन्छ कि। वान पिस छ परान, यो त छैन परानी, भ्याइयो, यो त सकियो।
नरुनु।
त्यस्तो हुन्छ कि। त्यही भएर म त आफ्नो म त मन नपोख्न पऱ्यो भने यसरी पोखिदिन्छु भाइ साथीहरू, झडाम जुडुम झडाम जुडुम सक्दिन्छु खोकिदिन्छु होइन। अनि मन दुख्छ। कुन कुन पिपी कुनलाई फोटो पठाउनु त मलाई एकचोटि सिस्टर, कुन मैले लगाएको कति नम्बरको भिडियोमा भन्नु त। ल अब भयो है, छोडिदिउँ यो कुराहरू है बा। मलाई ढाडै दुख्यो भाइ, घाँटी दुख्यो एकछिन यसो। अब दिदीबहिनीहरूले सोधिरहनु भयो, मैले देखिरहेको थिएँ, तर म नि बकिन्छु के एकदम धेरै, मन एकदम धेरै छ के। म शत्रु रोए पनि रुने मान्छे कसम। त्यही भएर भगवान्ले मलाई रुवाउनु हुन्न के। मान्छेले रुवाएर केही हुन्न, भगवान्ले रुवाउनु हुन्न। भगवान्प्रति तपाईँ दिल खोल्नुहोस् के, सधैँभरि घन्टी बजाउन पर्छ। हजुर नानी, हजुर भन्न। यसलाई फेरि आउटर पनि छ सिस्टर। अब भयो है, यो कुरा नगर, मलाई गाली गर्छन् कि। अब यस्तो बरस पोखिदिएँ मैले आज, छोडिदिनु। सुन्नेको ताती होला है, फेक आइडीबाट नि हेऱ्यो होला मलाई त। आज रोइ मिना बानियाँ रोइ यसले हो ल मिना बानियालाई पर्नु पिर परेछ भन्यो होला है। अब भयो, ल ल भयो, अब भयो भयो नानी भयो। आज त भयो होला, के के भयो होला है। मजाले हुन्छ। तपाईँलाई कुन कलरको, ल आउनु तपाईँ यहीँ आउनु त, कुन कलरको चाहिएको सिस्टर, कुन कलरको चाहिएको भन्नु त तपाईँलाई, कुन तपाईँलाई कति नम्बरको भिडियोको चाहिएको भन्नु त। बोल्दै मैले आज सरी ल दिदी।
हेलो।
हजुर सिस्टर, कुन कलरको चाहिएको हजुरलाई?
तपाईँले लाउनु भएको छ नि यो रेड कलर।
यो
अँ, एक नम्बरमा छ नि, दुईदेखि तिनमा मेरुनमा पनि कुनमा छ नि, आउटर सहित रातो भएको।
पर्खिनु है, यो मरुन लाउने
कति? अँ, त्यो आउटर।
यही हो।
अँ।
अनि वान पिस देखाउनु होला नि।
त्यसमा वान पिस चाहिँ कस्तो, व्हाइट कलर?
यसमा त यो लाए हुन्छ नि, कति राम्रो देखिन्छ कता हो। यो राम्रो देखिन्छ नि, यो राम्रो देखिन्छ परानी,
65लाई अनि 75लाई हुन्छ।
मजाले हुन्छ परानी, केही गर्नै पर्दैन।
कहाँ कहाँको?
पिपी चाहिँ प्राइस चाहिँ कति हो अनि सिस्टर?
वा यता म भन्न त पर्यो
अनि टोटल कति हुने रहेछ दुइटाको?
दुईटाको। अनि कुन ठाउँमा हो नि पुऱ्याउने हजुरलाई?
झापा साराली। कति छ डेलिभरी?
220 रुपियाँ।
220 भनेपछि टोटल त कति पो हुने रहेछ?
अँ
टोटल त कति पो हुने रहेछ त?
ल पर्खिनु है, म हिसाब गर्छु। 1400 प्लस 220, 3970 पर्यो परान।
200। डेलिभरी सेलिभरी गर्दा त।
अँ त्यही होइन, डेलिभरी सहित गर्दाखेरि चाहिँ।
ए, 3900 महँगो पो रहेछ त हौ।
अँ अनि यस्तो नि त फेरि यो भनेको चाहिँ चाइनिज कपडा हो बहिनी होइन, तपाईँको यो कलर जाने भुवा जाने हुँदैन, यो स्टाइलिस छ, तपाईँ थाहा छँदैछ।
हजुर।
यो मैले लाएर बसेको छु। यसलाई हामीले पोहोर 2500मा बेचेको काम, अनि आउटर 1400। अनि यो आउटर भन्नुहुन्छ भने त यो फेरि चाइनिजवाला हो, तपाईँको यो भुवा जाने कलर जाने शुद्ध हेरी लाए पनि केही हुन्न। यो चाहिँ शुद्ध हेरी लाएर मराएर पनि केही हुँदैन क्या, यो यस्तो खालको क्या, यो फेरि यो मरुन हो कि। अब त्यही भएर चाहिँ अलिकति महँगाइ छ कि। अब यसैमा तपाईँले यही डिजाइनमा अर्को लाउँछु म, सस्तो लाउँछु।